हेलो नमस्कार, टासी दिले फ्याफुल्ला हजुरहरूलाई। आज शेर्पा जुजु भ्लगमा आज हजुरहरूलाई मैले यहाँ गुम्बा डाँडादेखि अलिक माथिल्लोपट्टि भ्यूमा ल्याएर आएको छु। गुम्बा डाँडा तल अस्ति मैले तपाईँहरूलाई भिडियो देखाएँ भने आज अलिक माथिल्लोपट्टिको भिडियो ल्याएर आएको छु। हेर्नुहोस् आज शेर्पा जुजु भ्लगमा के कस्तो लाग्छ हजुरहरूलाई। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज साँझको भिडियो साँझ पाखा ल्याएर आएको छु मैले तपाईँलाई। रिमरिम रहेछ राति, रिमरिमको चाहिँ कस्तो हुँदो रहेछ भिडियो यहाँको चाहिँ भनेर तपाईँलाई देखाउनु ल्याइरहेको छु। आउनुहोस् हजुर शेर्पा जुजु भ्लगमा। मैले हजुरहरूलाई यहाँ गुम्बा डाँडै भन्छ यहाँ, तर अलिकति माथिपट्टि अस्ति तपाईँलाई तलको मैले भिडियो देखाएँ। यहाँनिर दोकानपाटहरू पनि सबै बन्द छ। यहाँ टुरिस्टहरू पनि अहिले त्यति देखा परेन। अहिले तपाईँको समय भयो होला 5 बजे होला। मैले साँझ पखा 5 बजीको भिडियो अस्तिदेखि सोचिरहेको थिएँ यहाँ भन्ने। यहाँबाट चाहिँ कस्तो दृश्य देख्छ भन्ने चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु हजुरहरूलाई। यहाँ हेर्नुहोस्, मैले अस्ति तपाईँहरूलाई देखाउनु भएको भिडियो चाहिँ यो जुन उयो गरेको गुम्बा डाँडा भ्यू पोइन्ट त्यहाँदेखि अलिकति माथिल्लोपट्टि छु म। यहाँको माथिल्लोपट्टिको भ्यू कस्तो रहेछ भनेर तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ अस्ति मैले तपाईँलाई देखाएँ भिडियो। हेर्नुहोस् आजको शेर्पा जुजुको भ्लगमा पारी नाम्चीहरू अस्ति मैले तपाईँलाई भनिहालेँ। यहाँको रोड हेर्नुहोस्, माथिको हेर्नुहोस्। यहाँ तपाईँको गुम्बा डाँडा भनेर किन भनेको भने चाहिँ यहाँ माथिनिर तपाईँको यहाँ एउटा उयो छ, तपाईँको यहाँ उयसले गर्दाखेरि अलिक उयो भइरहेछ। यहाँ माथि एक दिन म तपाईँहरूलाई लानेछु। त्यहाँ एउटा गुफा जस्तै ओह्रालो जस्तो छ। अन्त तपाईँको यहाँ चाहिँ पहिला उहिले अब मैले सुन्नुमा आएको चाहिँ यहाँ चाहिँ उहिले चाहिँ अब के अरे गुम्बा बनाउँथ्यो अरे अब ब्रिटिसकालीनमा भनेको सुनेँ मैले चाहिँ। अब त्यो चाहिँ अब कति सत्य हो कति झुटो हो यहाँको मानिसहरूले भनेको। अन्त तपाईँको त्यो गुम्बा बनाउँथ्यो अरे, तर गुम्बा त्यहाँ चट्याङहरू आएर उयोहरू आएर पल्टिहाल्थ्यो अरे, उयो नै हुन्थेन अरे तपाईँको त्यहाँ। यो माथि छ, म एक दिन लानेछु तपाईँलाई त्यो ओह्रालोमा। अन्त मजाको उयो छ त्यहाँ, उसमा ओह्रालो छ। त्यहाँ गुम्बा बनाउँदाखेरि चट्याङ आएर भत्किहाल्थ्यो अरे उहिले ब्रिटिसकालको बेलामा अरे। त्यहाँ त्यो ओह्रालोमा म तपाईँलाई यो उकालो गयो भने 10 मिनट लाग्छ, म त्यहाँ लानेछु अवश्य, त्यो माथि बादमा देखाउनेछु। अन्त चट्याङ आयो कि त्यो उयो गरेर चट्याङहरूले हिर्काएर नभए के भयो त्यो गुम्बा पल्टिहाल्थ्यो अरे। त्यहाँबाट अहिले ढुङ्गाहरूको खालि उयो छ, ओह्रालो जस्तो छ। अनि त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ गुम्बा डाँडा नाम राखेको। गुम्बा बनाउँदा त्यहाँ सक्सेस भएन त्यहाँ भनेर उहिलेको कुरा मैले पनि सुन्नुमा आएको हो। त्यो चाहिँ कति सत्य हो अब यहाँको मानिसहरूले भनेको उयो गरेर। अन्त यहाँको भ्यू हेर्नुहोस् मजाको छ। अहिले यो टी गार्डन चाहिँ तपाईँको बन्द भइरहेछ, सधैँ त उयो भयो होला 1 वर्ष 1.5 वर्ष बन्द भएको। यहाँ अहिले चाहिँ टुरिस्टहरू भर्खर झऱ्यो। यहाँ चाहिँ हेर्नुहोस् टुरिस्टहरू भर्खर झरेर अहिले यहाँ उनीहरू घुम्न आएको रहेछ। यहाँ साँझ पाखामा टुरिस्टहरू यहाँ हेर्नुहोस्, टुरिस्टहरू मजाले घुम्न आएको रहेछ। उनीहरू क्यामेराहरू ल्याएर उयो गरेर यहाँ बेलुका उनीहरू यहाँ तलतिर होमस्टेतिर बस्छ होला। त्यही भएर चाहिँ त्यो ओह्रालो त्यो उयो भएकोले गर्दा त्यो ढुङ्गा म त्यहाँ लानेछु। त्यो भएर त्यहाँ गुम्बा डाँडा भनेर चाहिँ यो नामले चाहिँ यो तिनचुले यहाँबाट 1 किलोमिटर छ। त्यो भएर चाहिँ गुम्बा डाँडा भनेर चाहिँ नामले चिनेको यो एरिया चाहिँ भनेर भन्छ। यो तिनचुलेबाट 1 किलोमिटर पर्छ तपाईँको। यहाँ चाहिँ यहाँको नजारा खुबै राम्रो छ। यो अब साँझ पखाको दृश्य झन् अति राम्रो छ हेर्नुहोस्। यो चाहिँ पेसोक टी गार्डन भन्छ तपाईँको। अहिले चाहिँ यो कमान बन्द भएर चाहिँ यहाँ चियापत्तीहरू पनि त्यति अब उयो भएको छैन रहेछ, झारहरूले पुरा छोपिसकेको रहेछ। यो तलको डाँडा अस्ति मैले भ्यू पनि देखाइरहेको थिएँ हजुरहरूलाई। अब यहाँ हजुरहरूलाई म लगेर जाँदैछु। यहाँ पल्लोपट्टि डाँडा लगेर जान्छु। यहाँबाट दृश्य कतिको देख्दो रहेछ हेर्नुहोस्। यो तलको दृश्य अति राम्रो छ। टक्कै यहाँबाट टक्कै ओह्रालो टक्कै गएर तल तपाईँको 11 माइल भन्ने निस्किन्छ। त्यहाँबाट चाहिँ ओह्रालो टिस्टा पनि जान्छ, उकालो चाहिँ तपाईँको दार्जिलिङहरू जान्छ। त्यो रोड मजाको रोड हेर्नुहोस्, भ्यू हेर्नुहोस् यहाँबाट टक्कै टक्कै हेर्नुहोस् यहाँको नजारा। टी गार्डनले ढाकिएको अति सुन्दर दृश्य गुम्बा डाँडाको।
बाटो हेर्नुहोस्, उता तल देखेको चाहिँ तपाईँको रङ्गित भन्छ, पारी देखेको चाहिँ तपाईँको यो लप्चू टी गार्डनहरू हो। यो तपाईँको मैले त्यो गुम्बा डाँडा त्यो जुन ओह्रालो जस्तो छ भनेर भने ढुङ्गाको यही जङ्गलभित्र हो। बादमा हजुरहरूलाई म लगेर जानेछु त्यो उसमा। हेर्नुहोस् टुरिस्टहरू त्यो माथि जुन त्यो उयसमा जाँदैछ डाँडामा, हेर्नुहोस् माथि। तपाईँलाई बादमा म अलिक टाइम ल्याइपरेर आएपछि तपाईँलाई म त्यहाँको देखाउने छु भ्यू। टुरिस्टहरू त्यो माथि त्यो जुन ढुङ्गाको त्यो ओह्रालो भयो नि त्यहाँ जाँदैछ उकालो उकालो अघि। यहाँको नजारा अति राम्रो छ। प्रायः जसो दार्जिलिङमा जहाँ बस्नेहरू पनि यहाँ यो गुम्बा डाँडा भ्यूमा चाहिँ आउँछ आउँछ टुरिस्टहरू यहाँ घुम्नु लागि चाहिँ। तपाईँहरूलाई टी गार्डन चाहिँ अहिले बन्द भएको छ, त्यो भएर चाहिँ यहाँ त्यति उयो छैन। हेर्नुहोस् यो टी गार्डन पनि घाँसले भरेर उयो भएको रहेछ। हेर्नुहोस् यहाँको नजारा अति मिठो नजारा, सुन्दर नजारा छ। बेलुका साँझ पख तपाईँको 5हरू बज्यो। पारी तपाईँले देख्नुहुँदै गरेको चाहिँ सिक्किम हो, पारी देख्नुहुँदै गरेको सिक्किम हो तपाईँले। अनि यता पारीको चाहिँ तपाईँको लप्चू। यो रोड चाहिँ तपाईँको जुन यो रोड छ तपाईँले देख्नुहुँदैछ यो रोड टक्कै यहाँबाट गएपछि यो रोड टक्कै ओह्रालो टक्कै गएपछि त्यो गुम्बा डाँडा भ्यू पोइन्ट भयो। त्यहाँबाट ओह्रालो टक्कै गएपछि मजाको नजारा छ। यो टक्कै ओह्रालो गएपछि तल 11 माइल भन्नेमा निस्किन्छ, त्यहाँ पिडब्लुडीको बाटो हाइवे छ। त्यो ओह्रालो टिस्टा जान्छ तपाईँको, उकालो दार्जिलिङहरू जान्छ तपाईँको। अनि तपाईँको यो पारी देख्दा लप्चूहरू, यो उकालो भएर दार्जिलिङहरू जान्छ त्यो उकालो चाहिँ। हेर्नुहोस् बादलले ढाकेको मजाको। हेर्नुहोस् तपाईँहरूलाई अब यो महिना लास्ट लास्टमा म तपाईँलाई ल्याउने छु। यहाँ चाहिँ तपाईँको पुरा यति बेला टुरिस्टहरूले उयो गरेको हुन्छ। अहिले चाहिँ तपाईँको टुरिस्टहरू त्यति देखिनँ मैले। अब यो जुन यो टुरिस्टहरू हुने अब टाइम चाहिँ यो 9-10 तारिकदेखि उता चाहिँ पुरै हुन्छ। हेर्नुहोस् मजाको दृश्य गुम्बा डाँडाको। शेर्पा जोजो भ्लगमा हजुरहरूले यसरी हेर्नु पाउनुहुन्छ नयाँ नयाँ भ्यूहरू, नयाँ नयाँ जग्गाहरू, नयाँ नयाँ होमस्टे, एग्रिकल्चर सम्बन्धी, खेतीबारी सम्बन्धी त्यही भिडियो ल्याएर शेर्पा जोजो हजुरमाझ उपस्थित हुनेछ। हेर्नुहोस् मजाको नजारा, पारी सिक्किम देख्नुभयो तपाईँले। हेर्नुहोस् मजाले बादलले ढाकेको। हवस् त साथी हो, आज साँझको पाखा तपाईँहरूलाई मैले यहाँ ल्याएर आएको थिएँ। साँझको पाखा कस्तो हुँदो रहेछ भनेर देखाउनु लागि ल्याएर आएको थिएँ। अब के कसो लाग्यो आजको शेर्पा जोजो भ्लगमा भिडियो? तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। फेरि तपाईँहरूलाई यस्तो भिडियो ल्याएर शेर्पा जोजो भ्लगमा हजुरहरूसँग उपस्थित हुने नै छु। आजलाई बिदा म, फेरि नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो आउनेछु। Bye bye.